भृकुटीमण्डपमा छौँ, जहाँ नेकपा एमाले नेतृत्व चयनको लागि 11औं महाधिवेशन चलिरहेको छ। महाधिवेशनको उद्घाटन सत्र सल्लाहगाडीमा हिजो मात्रै सम्पन्न भयो भने आजदेखि एमालेको बन्द सत्र सुरु हुँदैछ र यो बन्द सत्रले अबको लागि नेतृत्व चयन गर्दैछ। विशेषतः आज भएको यो बन्द सत्र 1 बजेबाट सुरु गर्ने भनिए पनि केन्द्रीय कमिटी बैठक लम्बिएकोले त्यो बैठक सुरु हुन पाएन र बन्द सत्र सुरु हुन पाएन। अब 3 बजेदेखि बन्द सत्र सुरु हुने भनिएको छ, जसको लागि यति बेला प्रतिनिधिहरू प्रवेश गर्ने क्रम सुरु भइसकेको छ। हामी यहाँ दृश्यमा देख्न सक्छौँ, विभिन्न स्थानहरूबाट आएका प्रतिनिधिहरू अहिले बन्द सत्र हलमा गएर प्रवेश गरिरहेका छन् र योभन्दा अगाडि केन्द्रीय समिति बैठक बसेको थियो। दशौं महाधिवेशनबाट निर्वाचित भएका केन्द्रीय सदस्यहरूको अन्तिम बैठक पनि थियो, जसले भर्खरै मात्र सम्पन्न विधान महाधिवेशनको केही विधानहरूलाई, केही प्रावधानहरूलाई परिवर्तन गरेर विधान संशोधन गरेर फेरि पनि 251 रहेको केन्द्रीय सदस्यको सङ्ख्यालाई बढाएर 301 पुर्याएको छ। त्यसै गरी पदाधिकारीहरूको सङ्ख्या पनि 15बाट बढाएर 19 पुगाएको छ। त्यसै गरी वरिष्ठ उपाध्यक्ष अब रहने छैनन् र हामी बन्द सत्रको दृश्य जोड्दै गर्दाखेरि प्रतिनिधिहरूसँगको प्रतिक्रियालाई पनि जोड्छौँ, किनभने जसरी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच लगभग चुनावी प्रतिस्पर्धा हुने निश्चित जस्तै बनेको अवस्थामा प्रतिनिधिहरू कस्तो मनस्थिति लिएर बन्द सत्र हलभित्र प्रवेश गर्दै हुनुहुन्छ, त्यसै गरी कसरी महाधिवेशन अगाडि बढ्छ लगायतका विषयमा प्रतिनिधिहरूसँगको प्रतिक्रियालाई पनि हामी जोडिरहेका छौँ। यसै बिचमा मसँग प्रतिनिधि धर्मराज पाठक हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँ बन्द सत्रभित्र प्रवेश गर्दै हुनुहुन्छ, निर्धारित समयभन्दा केही समय ढिलो भएको छ बन्द सत्र। अब कस्तो किसिमको धारणा लिएर प्रवेश गर्दै हुनुहुन्छ? विषयवस्तुको सुरुवात त्यहाँबाट गरौँ।
यस्तो छ, अहिले भर्खरै हाम्रो पार्टीको अन्तिम केन्द्रीय कमिटीको बैठक भर्खरै सम्पन्न भएको चाहिँ छ र कार्यकर्ताहरूको प्रतिनिधिहरूको मनोविज्ञानलाई बुझेर अहिले विधान अधिवेशनले तोकेको जुन केन्द्रीय कमिटीको सङ्ख्या र पदाधिकारीको सङ्ख्यामा केही फेरबदल गरेको छ। खास गरिकन केन्द्रीय कमिटीको सङ्ख्या 251बाट बढेर 301 पुर्याएको कुरा हामीले भर्खरै जानकारी पाएका चाहिँ छौँ। र यो महाधिवेशन भनेको अहिले हाम्रो खास गरिकन एमालेका प्रतिनिधि, एमालेका कार्यकर्ताहरूको मात्रै महाधिवेशन होइन। अहिले एमालेको महाधिवेशनलाई देशभित्र र देश बाहिरका सञ्चार माध्यमहरू र सरोकारवालाहरू सबैले चासोका साथ हेरिरहेका छन्। त्यसले गर्दाखेरि यो एमालेका लागि एउटा उत्सवको कुरो त हो नै। त्यसले गर्दा हामी अत्यन्तै उत्सुक छौँ, उत्साहित छौँ र यो महाधिवेशनबाट हामीले एउटा नेकपा एमालेको जुन एउटा राष्ट्रिय आकाङ्क्षा अगाडि बढाएको छ, खास गरिकन समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा, त्यसलाई पुरा गर्ने गरिकनको हाम्रो एजेन्डा तय गर्ने र तदनुरूपको नेतृत्व निर्माण गरेर अगाडि बढ्ने हिसाबले हामी महाधिवेशनको यो बन्द सत्रको हलमा प्रवेश गर्न गइरहेका चाहिँ छौँ। र खास गरिकन अहिले नेतृत्वको सवालमा केही मतभेदहरू सिर्जना भए तापनि त्यसलाई हामीले लोकतान्त्रिक ढङ्गबाट चाहिँ यो सार्वभौम सदस्यहरू जो पार्टीका सदस्यहरू छन् उनीहरूका प्रतिनिधिहरूको रूपमा हामी यहाँ सहभागी छौँ र हामी एकपटक फेरि कमरेड केपी ओलीको नेतृत्वमा पार्टीको केन्द्रीय कमिटी निर्माण गरेर देशलाई समृद्ध नेपाल, सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा छ त्यसलाई पुरा गर्ने र अहिले जुन हाम्रो शासन व्यवस्था लोकतन्त्रमाथि, हाम्रो गणतन्त्रमाथि जुन खालको प्रहार भइरहेको चाहिँ छ त्यसलाई बचाउने र लोकतन्त्रको संस्थागत विकास गर्ने, जनजीविका, सुशासन, भ्रष्टाचार लगायतका मुद्दाहरू चाहिँ बाहिर ल्याएर जनताको जनजीविकासँग जोडिएका विषयहरू, रोजगारीसँग जोडिएका विषयहरू, युवाका मुद्दाका विषयहरू, सुशासनका विषयहरू, भ्रष्टाचार नियन्त्रणका विषयहरू र राष्ट्रियतासँग जोडिएका, सार्वभौमिकता र राष्ट्रिय अखण्डतासँग जोडिएका मुद्दाहरूलाई भोलि नेकपा एमालेको नेतृत्व मार्फत चाहिँ हामीले त्यसलाई सम्बोधन गर्ने गरिकन अहिले एउटा हामी नयाँ नेतृत्व निर्माण गर्दैछौँ। र हामीलाई के आशा विश्वास छ भने यो महाधिवेशनले फेरि पनि केपी ओली कमिटीको नेतृत्वमा एउटा उत्साह जाँगर पैदा गरेर नयाँ केन्द्रीय कमिटी बनाएर चाहिँ अगाडि बढ्नेछ। त्यसले गर्दा यो हाम्रो एमालेका कार्यकर्ताहरू, एमालेका प्रतिनिधिहरूको मात्रै विषय होइन, हाम्रो मात्रै उत्सवको विषय होइन। अहिले देशैभरि, देश बाहिर, संसारभरि एमालेको महाधिवेशन मान्छेहरूले उत्सुकताका साथ हेरिरहेका छन् र कस्तो निर्णय यसले गर्छ भन्ने हेरेका छन्। त्यसले गर्दाखेरि यो सबैको चासोको विषय हो र सबै कार्यकर्ताहरू, खास गरिकन प्रतिनिधिहरू जो आउनु भएको छ त्यो चाहिँ यो पार्टीका सार्वभौम सदस्यहरूको प्रतिनिधिको रूपमा आउनुभएको छ, उहाँहरूले जिम्मेवारीपूर्वक यो अधिवेशनमा चाहिँ छलफल गरेर एउटा महत्त्वपूर्ण नेतृत्व निर्माणको प्रश्नलाई चाहिँ सम्बोधन गर्छन्, नयाँ नेतृत्व बनाउँछन् भन्ने मलाई लाग्छ।
जस्तै यहाँ मैले तपाईँले जसरी भन्नुभयो केन्द्रीय समितिको सङ्ख्याहरू बढ्यो नि, 2-3 महिना अगाडि मात्रै विधानले त्यो समितिको प्रावधान बनायो, त्यो तोक्ने भन्यो र एक्कासी 2-3 महिना पछाडि यो पनि कता कता यो चुनावी माहौल भएपछि वा भनौँ प्रतिस्पर्धा भएपछि भागभन्डाको लागि जस्तो देखिने, यसरी तपाईँहरूले विधान महाधिवेशन गरेर त्यत्रो दिन मन्थन गरेर बनाएको एकाएक परिवर्तन गर्नुपर्ने चाहिँ किन देखिएको होला?
यस्तो छ, अहिले के भने हामीले जुन केन्द्रीय कमिटी निर्माण गर्दैछौँ त्यसमा सबै खालका अनुहारहरू समेट्न जरुरी छ। हिजो लामो समय पार्टीमा योगदान गरेका अनुभवी हाम्रा चाहिँ पाका नेतृत्वलाई पनि समेट्नुपर्ने छ, बिचका उमेर समूहका मान्छेहरूलाई पनि समेट्नु छ र पछिल्लो दिनमा जसरी युवाहरूको राजनीतिक सहभागिता बढेछ र युवा अनुहारलाई पार्टीमा ल्याउनु पर्ने चाहिँ छ। र त्यो हामीले जुन विधान महाधिवेशनबाट जुन हामीले सङ्ख्या निर्धारण गऱ्यौँ त्यो सङ्ख्या भनेको सबै उमेर समूहका सबै क्षेत्रबाट चाहिँ प्रतिनिधित्व गर्ने गरी अलिकता अपुग हुन्छ कि र यो महाधिवेशनबाट नयाँ अनुहारहरूलाई पनि ल्याउनुपर्छ कि र उनीहरूलाई पनि समेट्नुपर्छ कि भन्ने मान्यताका आधारमा र पार्टीभित्र सकेसम्म सर्वसम्मतिको वातावरण पनि निर्माण गर्न सकिन्छ भनेर पनि होला सायद नेतृत्वले यो अहिलेको जुन सङ्ख्या निर्धारण गरेको छ त्यो सङ्ख्या निर्धारण गरेको होला हुन्छ। र हामीले के भने 251 को सङ्ख्यामा हिजोको पुराना अनुहार जो अनुभवी अनुहार छन् उनीहरूलाई कतिपयलाई विदा गर्नुपर्नेछ, कतिपयलाई समेट्नुपर्नेछ, कतिपय बिचका उमेर समूहहरूलाई, कतिपय नयाँ उमेर समूहका मान्छेहरूलाई, नवयुवाहरूलाई समेट्नुपर्नेछ केन्द्रीय कमिटीमा। त्यसले गर्दाखेरि सङ्ख्या हिजो चितवन महाधिवेशनले 301 को जुन सङ्ख्या निर्धारण गरेको चाहिँ थियो त्यही 301 को सङ्ख्या चाहिँ अहिलेको केन्द्रीय कमिटीको निर्धारण गरेको होला जस्तो मलाई लाग्छ।
जस्तै अहिलेकै परिस्थिति तपाईँले जसरी भन्नुभयो, पुराना जुन अनुभवी छन्, पार्टी निर्माणमा लागेका छन्, तिनीहरूमध्ये नै अष्टलक्ष्मी शाक्य लगायतका नेताहरूले चाहिँ अब नजाने, प्रतिस्पर्धामा पनि नजाने र नगर्ने घोषणै गरिसकेको अवस्थामा यो त केवल एउटा नेतृत्वमा आफ्नो भागबन्डा नपुगाउन नसक्ने वा नेतृत्वमा बढी दावेदारी हुँदाखेरि सङ्ख्या थपिएको जस्तो देखियो नि।
मलाई त त्यस्तो लाग्दैन, किनभने हेर्नुहोस् नेतृत्व निर्माणको प्रक्रिया भनेकै के हो भने पुराना केही मान्छेहरूलाई चाहिँ विदा गर्ने र पुराना अनुभवी जो बचेका मान्छेहरूलाई तिनीहरूलाई राख्ने र नयाँ नेतृत्व पनि निर्माण गरिएन भने महाधिवेशनको अर्थ हुँदैन। र पछिल्लो कालमा खास गरिकन राजनीतिमा युवाको सहभागिताको कुरो छ, एमाले पार्टीभित्र युवाहरूलाई पनि नीति निर्माणको ठाउँमा खास गरिकन केन्द्रीय कमिटीमा लैजानुपर्छ भन्ने जोरदार माग गरेको छ हाम्रो पार्टीले। अहिले भर्खरै पनि हामीले हरेक चाहिँ सङ्घीय निर्वाचन क्षेत्रबाट कम्तीमा एकजना युवाहरूलाई प्रतिनिधिको रूपमा चयन गरेका थियौँ र यी सबै कुरालाई हेर्दाखेरि नयाँ अनुहारलाई पनि समेट्नुपर्ने अहिलेको चुनौती एमालेभित्र चाहिँ छ, युवाहरूलाई समेट्नुपर्ने चुनौती चाहिँ छ, विभिन्न विषयगत क्षेत्रमा अनुभव प्राप्त गरेका मान्छेहरूलाई समेट्नुपर्ने चुनौती छ। त्यसका कारणले गर्दा होला सायद हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले अहिलेको सङ्ख्या पुगाएको हो, न कि यो कुनै भागभण्डाको विषय नै होइन। किनभने नेकपा एमाले आफ्नो पार्टीभित्र आन्तरिक लोकतन्त्रको अभ्यासलाई लामो समयदेखि अभ्यास गरिरहेको चाहिँ छ। त्यसले गर्दाखेरि हामीले हाम्रो जुन पार्टीभित्रको पद्धति छ, विधि छ, त्यस अनुरूप चाहिँ हामी फेरि चाहिँ के नयाँ नेतृत्व निर्माण गरेर अगाडि जाने वातावरण चाहिँ हामी निर्माण गर्छौँ।
अब अन्तिममा तपाईँलाई जस्तै जसरी अहिले यो प्रतिस्पर्धा हुने लगभग निश्चित देखिन्छ, अध्यक्षमा मात्रै होइन अन्य पदाधिकारीहरूमा पनि धेरै आकांक्षीहरू छन्, सम्भवतः प्यानल बनाएर चुनाव लड्छन् होला वा कसरी जान्छन् त्यो निर्वाचनको प्रक्रिया भोलिको दिनमा थाहा होला। तर के लाग्छ अहिलेको अवस्थामा सर्वसम्मत भएर जान सक्ने सम्भावना कति छ र यदि सर्वसम्मत भएन भने पार्टी एक ढिक्का भएर महाधिवेशनबाट अगाडि बढ्छ, कतिको विश्वस्त हुनुहुन्छ?
यस्तो छ, किनभने अहिले भर्खरै हामीले सङ्ख्याको कुरा गऱ्यौँ, सङ्ख्याको कुरा गर्ने बित्तिकै पदाधिकारी 19 जना पुगेका छौँ। त्यसले गर्दा यो के पनि सङ्केत गर्छ भने सहमति हुन सक्ने वातावरण पनि यसले एउटा आशा चाहिँ पैदा गरेको चाहिँ छ। तर सहमतिको प्रयत्न पार्टीले गर्छ, सहमति भएन भने फेरि पनि लोकतान्त्रिक अभ्यासबाट एमाले लामो समयदेखि अभ्यास गरेको छ। हामीले पछिल्ला सबै अधिवेशनहरूमा निर्वाचनबाट गरेका चाहिँ छौँ। 9 अधिवेशन महाधिवेशन यहीँ भएको थियो, त्यसमा पनि तपाईँको चाहिँ किन हामीले निर्वाचन प्रक्रियाबाट चाहिँ नेतृत्व चयन गरेका थियौँ। बुटवलमा 8औं महाधिवेशनमा हामीले चाहिँ निर्वाचन प्रक्रियाबाट नेतृत्व चयन गऱ्यौँ। जनकपुरमा हामीले 7औं महाधिवेशनमा त्यहाँ पनि निर्वाचन गरेर नेतृत्व निर्माणको प्रक्रियालाई टुङ्गो लगायौँ। त्यसैले आन्तरिक लोकतन्त्रमा निर्वाचनको अभ्यास भनेको एमालेको आफ्नो अनुभवको अभ्यास हो र मलाई के विश्वास छ भने हामी लोकतन्त्रमाथि विश्वास गर्छौँ, जनताको बहुदलीय जनवादमाथि विश्वास गर्छौँ, आन्तरिक लोकतन्त्रमाथि विश्वास गर्छौँ। प्रतिनिधिहरूले सही नेतृत्व निर्वाचित गर्नुहुनेछ र निर्वाचनबाट आएको परिणामले एउटा सशक्त जुझारू नेतृत्व, खास गरिकन कमरेड केपी शर्मा ओलीको नेतृत्वमा फेरि हामी केन्द्रीय कमिटी निर्माण गरेर अगाडि बढ्छौँ र निर्वाचनले हाम्रो पार्टी एकतामा कुनै त्यस्तो असर पर्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने यो एमालेको निरन्तरको अभ्यास हो। हामीले सातौँ महाधिवेशनमा, आठौँ महाधिवेशनमा, नौँ महाधिवेशनमा पनि हामीले के भने निर्वाचनको अभ्यास गरेका चाहिँ थियौँ। त्यसले गर्दाखेरि यो हाम्रो लागि चाहिँ नयाँ विषय होइन। यसले हाम्रो पार्टीको एकतामा, अखण्डतामा कुनै असर गर्छ जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, यति बेला नेकपा एमालेको बन्द सत्र अब सुरु हुन लागेको छ। त्यसैले गर्दाखेरि प्रतिनिधिहरू अहिले बन्द सत्र हलतर्फ प्रस्थान गर्ने क्रम जारी रहेको छ र हामी प्रतिनिधिहरूसँगको प्रक्रियालाई यहाँहरू माझमा जोडिरहेका छौँ। विशेषतः यसभन्दा केही समय अगाडि केन्द्रीय समिति बैठक बसेको थियो, जसले गर्दाखेरि पनि यो बन्द सत्र 1 बजे भनेकोमा पनि केही समय लम्बिएको थियो र केन्द्रीय समिति बैठकले विधानलाई संशोधन गर्दै पदाधिकारी र केन्द्रीय सदस्यहरूको सङ्ख्या पनि थपेको छ र यसै विषयमा हामी प्रतिनिधिहरूसँग प्रतिक्रियालाई जोडिरहेका छौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब भर्खरै केन्द्रीय समितिको बैठक सकियो र तपाईँ अब प्रतिनिधिको रूपमा बन्द सत्रमा प्रवेश गर्दै हुनुहुन्छ। बन्द सत्रमा प्रवेश गर्दै गर्दाखेरि के अपेक्षा र के मनस्थितिको साथमा भित्र जाँदै हुन्छ बन्द सत्र प्रवेशमा? किनभने अहिले अब प्रतिस्पर्धा अध्यक्षदेखि लिएर सबै पदाधिकारीहरूमा पनि आकांक्षीहरू बढी छन् होइन? यस्तो अवस्थामा पदाधिकारीहरूको मनस्थिति, प्रतिनिधिहरूको मनस्थिति चाहिँ
प्रतिनिधि अब एज ए प्रतिनिधिको हिसाबले म चाहिँ भेषराज थापा, म प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसन नेपाल पार्टीको जनवर्गीय सङ्गठनको प्रतिनिधित्व गरेर आइरहेको छु केन्द्रीय अध्यक्षको हिसाबले। हामीले अब पार्टीभित्र लोकतान्त्रिकरण र अहिले पार्टीलाई चौतर्फी जुन हमला भइरहेको छ त्यो हमला भइरहेको परिवेशमा आन्तरिक लोकतन्त्रलाई बचावट गर्दै चाहिँ नेतृत्व चयन गर्नुपर्छ भन्ने हिसाबले छ। र यो अहिलेको पछिल्लो मुभमेन्टको हिसाबले पार्टीले सबै खालको भावनाहरू चाहिँ अहिले हामीले प्रतिनिधित्वको हिसाबले हेर्ने हो भने पनि 40 वर्ष मुनिका युवाहरू 20%, 40देखि 50 चाहिँ 30%, 50देखि 60को बिचमा चाहिँ 35% र 60देखि 70 13% र 70% 70 वर्षभन्दा माथिका 2%को हिसाबले उमेर समूहका प्रतिनिधित्व गरिरहेको अवस्थामा यसरी नै पार्टीको नेतृत्व तहमा तलदेखि माथिसम्म सबै हिसाबले चाहिँ युवाहरूको प्रतिनिधित्व, उद्यमशील व्यक्तिहरूको प्रतिनिधित्व, प्रोफेसनल मान्छेहरूको प्रतिनिधित्व भएर पार्टीलाई चाहिँ जनतामाझ हामीले देखाउने हिसाबले जाने हिसाबले नेतृत्वहरू चयन हुनेछ भन्ने विश्वासको साथ अगाडि गइरहेको छ।
जसरी अहिले भन्ने हो भने एउटा अध्यक्ष त छँदैछ, त्यसमा दुईजना देखिनु भएको छ र लगभग प्रतिस्पर्धा हुने यो महाधिवेशनको मितिभन्दा धेरै अगाडिदेखि नै घोषणा गरिसक्नु भएको हुनाले त्यो त छँदैछ। त्यसपछि पनि धेरै पदाधिकारीहरूको अपेक्षा पनि छ, पदाधिकारीको आकांक्षीहरू पनि धेरै छन्। प्यानल अनुसारको कतिपय ठाउँमा ध्रुवीकरण भएर गतिविधि महाधिवेशनभन्दा अगाडिदेखि नै सुरु भइसकेको छ। यस्तो अवस्थामा अब सर्वसम्मत भएर जाने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
अहिले अब पछिल्लो चरण भर्खरै केन्द्रीय कमिटीको बैठक सम्पन्न भयो, जुन विधान अधिवेशनले पारित गरेको चिजलाई अहिलेको केन्द्रीय कमिटीको बैठकले परिवर्तन गरेको छ। 19 सदस्य पदाधिकारी र चाहिँ 301 कमिटीको केन्द्रीय सदस्य बनाउँदै गर्दाखेरि पार्टी नेतृत्वले पक्कै पनि सकेसम्म हामी यसलाई मिलाएर लिएर जान सक्छौँ भन्ने हिसाबले यो प्रयत्न गर्नुभएको भन्ने लाग्छ। हेरौँ अब चाहिँ डिस्कोर्स कसरी जान्छ, त्यो चाहिँ भित्र गएपछि अब यहाँ थुप्रै आकाङ्क्षी हुनुहुन्छ, पदाधिकारीमा पनि केन्द्रीय सदस्यहरूमा पनि थुप्रै आकाङ्क्षी हुनुहुन्छ, धेरै नयाँ अनुहारहरूले भित्रिने आकाङ्क्षा जाहेर गर्नुभएको छ। यो परिवेशमा कसरी जान्छ, अब भएन भनेदेखि अन्तिम विकल्प त लोकतान्त्रिक प्रक्रिया पार्टीभित्रको आन्तरिक लोकतन्त्र छँदैछ, त्यसमा नै हामी विश्वास गर्छौँ, त्यसरी नै जान्छ।
तपाईँ एउटा युवा पनि हुनुहुन्छ, युवाको प्रतिनिधि, र नेकपा एमालेलाई हामी हेर्दै गयौँ भनेपछि विगतमा पनि महाधिवेशनपछि एक किसिमको गुट उपगुटहरू चल्दै आएको थियो। बिचमा माधव कुमार नेपाल, झलनाथ खनालहरू जब पार्टी छोडेर जानुभयो त्यसपछि चाहिँ एमाले भित्रको गुट उपगुट केही कम भए जस्तो वा भित्रै भए पनि बाहिर त्यति देखिया थिएन। तर यो महाधिवेशनको सङ्घारमा आइसक्दासम्म फेरि त्यो गुट उपगुट विगतको जस्तै एकदमै चरम देखिएको छ।
होइन, यसलाई
अब यो महाधिवेशन पश्चात चाहिँ हटेर जान्छमा कतिको विश्वस्त हुनुहुन्छ वा यो हट्छ हट्दैन, तपाईँलाई के लाग्छ?
होइन, अब यो यसलाई गुट उपगुट भन्दा पनि पार्टीभित्र आफ्नो विचारहरू राख्न सबैले पाउँछ। घरमा बुवा र छोरा बिचको त विचार मिल्दैन भनेपछि एउटै घरमा बस्दै गर्दाखेरि विचार फरक हुन्छ, विचार फरक राख्न पाइयो, त्यसमा चाहिँ एकले अर्कालाई कन्भिन्स गर्ने प्रक्रियाहरू रहन्छ। त्यो प्रक्रिया हुँदै गर्दाखेरि कतिपय चिज नेतृत्व चयनमा फेरि आन्तरिक लोकतन्त्र रहन्छ, तर पार्टी काहीँ पनि चाहिँ लोकतान्त्रिक अभ्यासबाट कोही चाहिँ कम मत ल्याउनु भयो र नेतृत्वमा जानु भएन भने उहाँहरू पार्टीभित्रै रहनुहुन्छ। यसले पार्टीलाई कुनै पनि क्षयीकरण गर्दैन। यो पार्टीको लोकतान्त्रिक प्रक्रिया चाहिँ अभ्यास हो, यो हामीले विगतदेखि गरिराखेको अभ्यास हो।
एउटा प्रतिनिधिको हिसाबले र एमालेको कार्यकर्ताको हिसाबले, शुभचिन्तकको हिसाबले जुन एमाले भित्र नेतृत्व चयन हुनुभन्दा अगाडि वा महाधिवेशनको प्रक्रिया सुरु हुनुभन्दा अगाडि नै जुन अलग अलग भएका गतिविधिहरू र एक अर्कालाई लिएर, नाम नतोकौँ तर एक अर्कालाई लिएर गरिएको टिप्पणीहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको?
हजुर, होइन, यस्तो हुन्छ। अब कहिलेकाहीँ चाहिँ एउटै ओछ्यानमा सुत्दै गर्दाखेरि कहिलेकाहीँ लात्ती पनि लाग्छ नि त, होइन? त्यो प्रक्रिया हो। एउटा प्रक्रियामा कहिलेकाहीँ अरूलाई गलत लालछना लगाउनु भन्दा पनि म यो कारणले अब्बल छु भनेर जानुपर्छ भन्ने लाग्छ। कतिपय ठाउँमा गलत भएको होला, त्यसलाई हामी जस्ता युवाहरू नेतृत्वमा आएर यसलाई चाहिँ सुधार्नुपर्छ। त्यसको लागि हामी चाहिँ कहाँ कसरी पार्टीको नेतृत्व मेन स्ट्रिम पोलिटिक्समा जानुपर्छ, त्यसको लागि हामी तत्पर छौँ। त्यसैका लागि युवाको सहभागिताको लागि हामीले 25% युवाको सहभागिता हुनुपर्छ भन्ने हिसाबले लागि नै रहेका छौँ। त्यो नै भन्न चाहेँ।
हस्, धन्यवाद।
हस्, नमस्ते।
दर्शकवृन्द, यति बेला हामी नेकपा एमालेको महाधिवेशन स्थल अर्थात् जहाँ बन्दसत्र सुरु हुँदैछ भृकुटीमण्डप, हामी भृकुटी मण्डपको क्षेत्रमा छौँ र यहाँ अब बन्द सत्रको लागि प्रतिनिधिहरू प्रवेश गर्ने क्रम सुरु भइसकेको छ। 1 बजे सुरु गर्ने भनिएको बन्द सत्र केन्द्रीय समिति बैठक लम्बिएसँगै केही समयको लागि सारिएको छ र अब 3 बजे भनिएको छ, जसको लागि प्रतिनिधिहरू प्रवेश गर्ने क्रम सुरु भइसकेको छ र हामी अहिले प्रवेश गरिरहेका प्रतिनिधिहरूसँगको प्रतिक्रियाहरूलाई यहाँहरूमा आजमा जोडिरहेका छौँ। यसै बिचमा मसँग फेरि एकजना प्रतिनिधि लीलाधर भट्ट हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँहरू बन्द सत्रमा प्रवेश गर्दै हुनुहुन्छ। हिजो उद्घाटनको माहौल थियो, एउटा राम्रो प्रतिक्रिया आयो उद्घाटनको माहौलमा, तपाईँहरूले पनि उत्सवको रूपमा लिनुभयो। अब तपाईँहरू नेतृत्व चयनको प्रतिक्रियामा जाँदै हुनुहुन्छ, कस्तो मनस्थिति लिएर जाँदै हुनुहुन्छ र बिचमा यो महाधिवेशन नजिकै गर्दा देखिएका जुन गतिविधिहरू थिए त्यसलाई अहिलेसम्म कसरी निहालिराख्नु भएको छ?
एकदमै महाधिवेशन उत्साहपूर्ण रूपले अगाडि बढेको छ। बन्द सत्र अलि ढिलो भए तापनि प्राविधिक रूपले हाम्रो केन्द्रीय कमिटीको 11औं बैठक बसिरहेको थियो। 11औं बैठकले केही समसामयिक निर्णयहरू गरेका छन् र संविधान हाम्रो विधानलाई संशोधन गर्ने कुराहरू पनि गरेका छन्। विधान संशोधन गरिसकेपछि खाना खाएर अहिले बन्द सत्र सुरु हुन्छ। उत्साहपूर्ण वातावरण छ, यहाँ कुनै त्यस्तो क्रियाकलाप छैन। लोकतान्त्रिक विधि हो। नेतृत्व चयनको प्रक्रियामा अलि एकाध घन्टा ढिलो हुने कुरा मात्रै हो, यसले धेरै अप्ठ्यारो भएको छैन।
जसरी तपाईँहरूले दुई तिन महिना अगाडि मात्रै भव्य रूपमा विधान संशोधन गरेर, त्यति विधान अधिवेशन गरेर, त्यति मन्थन गरेर, त्यति धेरै प्रतिनिधिहरूले मिलेर विधान बनाउनु भयो, विधान पारित गर्नुभयो र 2 महिनामै तपाईँहरूले फेरि संशोधन गर्नुपर्ने, चितवन महाधिवेशनभन्दा अगाडि पनि त्यस्तै देखिएको थियो। महाधिवेशनको मुख्य अगाडि चाहिँ जहिले पनि विधान परिवर्तन गर्ने गरी चाहिँ कसरी चाहिँ तपाईँहरूले विधान बनाउनुहुन्छ?
त्यो तपाईँहरूले भनेको कुरा के हो भने महाधिवेशनले नै विधान संशोधन गर्छ। त्यो भएको हुनाले एउटा महाधिवेशनले आवश्यकता अनुसारले विधान संशोधन गर्ने हो। 2 महिना पहिले के भयो भन्ने कुराको अर्थ राख्दैन यस कुरालाई। विधान संशोधन गर्नुपर्ने देखियो, त्यो पनि केन्द्रीय कमिटीका सदस्यहरूले त्यो कुरामा धेरैले लबिङ गरिसकेपछि सचिवालयको तर्फबाट आएको प्रस्ताव होइन कि केन्द्रीय कमिटीबाट यो प्रस्ताव आइसकेपछि केन्द्रीय कमिटीको अधिकांश सदस्यहरूले यो अहिलेको समयअनुसारले फेर्नुपर्छ भन्ने हिसाबले फेरिएको हो।
अनि जसरी जुन गतिविधिहरू अहिले देखियो नि महाधिवेशन अगाडि नै, मैले कुनै व्यक्तिको नाम तोक्दैन, तर जसरी पार्टीको नेतृत्वलाई लिएर, पदाधिकारीलाई लिएर जसरी आआफ्नो पक्षमा माहौल बनाउनको लागि वाक युद्धसम्मदेखि लिएर गतिविधिहरू देखियो, त्यसलाई चाहिँ एज अ प्रतिनिधि कसरी हेर्नु भएको छ?
त्यसलाई म आयोजक कमिटीको सदस्य पनि हो, केन्द्रीय कमिटीको सदस्य पनि हो र मैले यसलाई हेर्दाखेरि यसलाई लोकतन्त्रमा अधिवेशन हुने बेला यसलाई स्वच्छ प्रतिस्पर्धाको रूपमा हेर्नुपर्छ। यसलाई हामीले धेरै अन्यथा हेरेका छैनौँ। यो स्वच्छ प्रतिस्पर्धा नै भएको छ। अब मिडियामा कतिखेर चर्को बोल्या होलान्, कोही कति अलि बोल्या होला, त्यसलाई धेरै ठुलो मान्नु हुँदैन। त्यो 2 दिन 3 दिनपछि हामी सबै एकै ठाउँमा हुन्छौँ, त्यसो हिसाबले हामीले अन्यथा मान्नु हुँदैन।
हस्, धन्यवाद। दर्शकवृन्द, यति बेला हामी भृकुटी मण्डपबाट नेकपा एमालेको महाधिवेशनको प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरूलाई जोडिरहेका छौँ र नेकपा एमाले भदौमा नै भदौ 22 गते आफ्नो विधान महाधिवेशन गरेर सम्पन्न गरेर विभिन्न विधानहरू पारित गरेको थियो, जसलाई दशौं महाधिवेशनको अन्तिम केन्द्रीय समिति बैठकले पुनः संशोधन गरेको छ र पदाधिकारीहरू लगायतका जुन जिम्मेवारी घटाइएको थियो, सङ्ख्याहरू घटाइएको थियो, त्यो सङ्ख्यालाई पुनः थपिएको छ। केन्द्रीय समितिको सदस्यहरू पनि थपिएको छ। अध्यक्ष केपी शर्मा ओलीले यो विधान संशोधनको प्रस्ताव सुरुमा सचिवालय बैठकमै लैजाने प्रयास गरेका थिए। यद्यपि सचिवालय बैठकमा त्यो प्रस्ताव पारित हुन नसकेपछि यसलाई केन्द्रीय समिति बैठकमा आफू अनुकूलको माहौल बनाउनको लागि विभिन्न केन्द्रीय सदस्यहरू मार्फत त्यो प्रस्ताव ल्याएर त्यो प्रस्तावलाई पारित गरेको छ केन्द्रीय समिति बैठकले। र त्यही अहिले जुन जसरी नेतृत्वमा धेरै आकांक्षीहरू देखिनु र पदाधिकारीमा पनि आकांक्षीहरू बढ्दै जाँदाखेरि त्यसलाई व्यवस्थापन गर्नको लागि पदाधिकारीको सङ्ख्या व्यवस्थापन गर्न सकिएन भनेपछि आफू कमजोर बनिन्छ कि भनेर पनि यो प्रस्तावलाई पारित गरिएको भनेर पनि कतिले आकलन गरिरहेका छन्। बाहिर पनि हामीले ती प्रतिक्रियाहरूलाई तपाईँहरूमा आजमा जोडिरहेका छौँ र अहिले महाधिवेशन वा बन्द सत्र चुनावी प्रक्रियामा गइसकेको छैन। यद्यपि हामी बाहिर केही गतिविधिहरू, केही प्रतिक्रियाहरूलाई हेर्दाखेरि कतिपयले अहिलेदेखि आफ्नो लागि प्रतिनिधिहरूमा आजमा भेटघाट गरेर हामी पार्टी कार्यालयहरूबाट पनि रिपोर्टिङ गर्दाखेरि प्रतिनिधिहरूमाझमा आफू भेटघाट गरेर प्रतिनिधिहरूको नाडी छाम्ने, त्यसै गरी प्रतिक्रिया लिने र त्यसअनुसार चुनावी तयारी गरिरहेको हामीले पहिल्यै पनि पाएका थियौँ। र आज पनि बिहानैदेखि थुप्रै नेताहरू जो चाहिँ प्रतिनिधिहरू यहाँ आउनुभएको थियो, उहाँहरूसँग भेटघाट गर्ने, उहाँहरूसँगको प्रतिक्रिया लिने र उहाँहरूको नाडी छाम्ने काम गरेका थिए र विभिन्न चुनावी जुन प्रचार प्रसारका सामग्रीहरू तिनीहरूलाई पनि आफूले वितरण गरिरहेका थिए। र अहिलेदेखि हेर्ने हो भने पनि चुनावी माहौल लगभग लगभग घोषणा त्यो नभए पनि प्यानलै अनुसारको प्यानलै घोषणा नभए पनि लगभग अहिले प्रतिस्पर्धा हुने देखिएको छ र प्रतिस्पर्धाको लागि तयारी भएकै अवस्था देखिन्छ। हामी विभिन्न प्रतिनिधिहरूको प्रतिक्रियालाई पनि यहाँहरूमा आजमा जोडिरहेका छौँ र यसैबिचमा पुनः एकजना प्रतिनिधि हुनुहुन्छ, आयोजक प्रतिनिधि, म उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु। अहिले यति बेला हामीसँग नरबहादुर धामीजी हुनुहुन्छ। अब महाधिवेशनको बन्द सत्र सुरु हुन गइरहेको छ, प्रतिनिधिको रूपमा प्रवेश गर्न लाग्दै जाँदाखेरि कस्तो मनोविज्ञान, कस्तो मनस्थितिले अब प्रवेश गर्न जाँदै हुनुहुन्छ?
अब यो अधिवेशनबाट नेकपा एमालेलाई अझ सशक्त र बलियो एमालेको रूपमा स्थापित गर्दै निर्णायक राष्ट्रिय शक्तिको रूपमा यसलाई स्थापित गर्ने यो ऊर्जा यो चाहिँ महाधिवेशनले प्रभाव मतलब प्रदान गर्नेछ भन्ने हामीलाई विश्वास छ। त्यही ऊर्जाका साथ, त्यही विश्वासका साथ हामी महाधिवेशन हलमा प्रवेश गरेका छौँ र जहाँसम्म पार्टीलाई बलियो, सबल, सक्षम बनाउनका निम्ति र फेरि पनि मलाई पार्टीमा काम गरिरहेका साथीहरूलाई जसरी मतलब कि यो विधान महाधिवेशनबाट हामीले चाहिँ 100 जति साथीहरूलाई हामीले बिदा गर्दै थियौँ, तर अब आएर चाहिँ त्यो 100 भन्दा पनि अब 301 या 250 51को बनाउने हामीले विधान महाधिवेशनबाट कुरा गरेका थियौँ। अहिले आएर हामीले चाहिँ यो भर्खरै सकिएको केन्द्रीय कमिटीको बैठकबाट हामीले चाहिँ विधानमा आवश्यक संशोधन गरेर 301 जनाको चाहिँ कमिटी बनाउने गरिकन हामीले चाहिँ त्यसलाई विस्तार गरेका छौँ। आजको आवश्यकताको आधारमा अहिले मान्छेलाई इन गर्नुको सट्टा आउट गर्ने कुरा भन्दा पनि काम गरिरहेका साथीहरूलाई बरकरार राख्दै नयाँ थप मान्छेलाई जिम्मेवारीमा प्रदान गर्ने र पार्टीलाई बलियो बनाउने त्यो उद्देश्यका साथ पार्टी अघि बढ्छ भन्ने हामीलाई विश्वास छ।
अनि जसरी यो महाधिवेशनमा अब चुनावी प्रतिस्पर्धाहरू जुन देखिएको छ, पदाधिकारीहरू थुप्रै आकांक्षी हुनु, यसले गर्दाखेरि पार्टी एकतामा चाहिँ कस्तो प्रभाव पार्छ जस्तो लाग्छ?
यसले पार्टी एकतामा कुनै पनि प्रकारको नकारात्मक प्रभाव पार्दैन। हामीले चाहिँ अख्तियार गरेको जनताको बहुदलीय जनवाद र त्यस अन्तर्गत हामीले चाहिँ स्वस्थ प्रतिस्पर्धा हामी विधि पद्धति मार्फत मलाई जाने, विधि मार्फत जाने र नेतृत्वको निर्माण गर्ने भनेपछि हामी स्वस्थ प्रतिस्पर्धाद्वारा नेतृत्व निर्माण गर्छौँ र त्यो नेतृत्व निर्माण गर्ने विधि हामीले पाँचौँ महाधिवेशनदेखि हामीले सुरु गरेका हौँ र त्यस उपरान्त निरन्तर गतिमा चलिरहेछ, अहिले पनि छ र यो हाम्रो पार्टीको विधि भएको हुनाले यसलाई सहर्ष सबैले स्वीकार गर्छ।
जस्तै यो महाधिवेशन अगाडि जुन गतिविधिहरू देखियो नि, महाधिवेशन त स्वाभाविक रूपमा नेतृत्व चयन गर्ने हो, नेतृत्व चयनकै लागि महाधिवेशन हुन्छ। तर महाधिवेशनभन्दा अगाडि नै केही पक्षहरूले वा भनौँ दुई पक्ष दुई ध्रुवीकरण देखियो। अब बिचमा त अब आकांक्षी बढ्दै गएपछि 3-4 कतिवटा ध्रुवहरू देखिन्छ, तर दुई ध्रुवकरणमा जुन वाक युद्धहरू चल्यो, कटाक्षहरू चल्यो वा गतिविधिहरू भयो, त्यसलाई चाहिँ एउटा प्रतिनिधिको हिसाबले कसरी हेर्नुहुन्छ?
यो वाक युद्ध होइन, यो त हाम्रो पार्टीको विधि हो, पद्धति हो र यो चाहिँ हामी प्रतिस्पर्धाद्वारा उत्कृष्टता हासिल गर्ने हाम्रो पार्टीभित्र
एकअर्काले कटाक्ष हान्ने गरी, एकअर्काले सानै बनाउने गरी त नहोला नि, त्यो विधि त होइन।
त्यसलाई होइन, त्यो हामीले सामान्य रूपमा लिन्छौँ। हामी चाहिँ के अरे त्यसलाई चाहिँ अन्यथा यो दुश्मनीपूर्ण विरोधी मतलब के तत्त्वसँग लडेको जस्तो होइन। आन्तरिक रूपमा हाम्रा स्वस्थ प्रतिस्पर्धा हुन् र स्वस्थ प्रतिस्पर्धाभित्र सामान्य तलमाथि बाङ्गोटिङ्गो भइहाल्छ, त्यसलाई सामान्य रूपमै लिने गरेको छ पार्टीले।
अब अन्तिममा जस्तै महाधिवेशन तपाईँ बन्द सत्र हलमा प्रवेश गरिरहँदाखेरि अबको महाधिवेशनपछि पनि पार्टी एक ढिक्का भइरहन्छ वा पार्टीमा गुट उपगुट सिर्जना हुँदैन भनेर कसरी निर्धक्क भएर जानुहुन्छ? आधार के र कतिको निर्धक्क हुनुहुन्छ?
यस्तो हो, हाम्रो चाहिँ पार्टीले यो अख्तियार गरेको यो लोकतान्त्रिक विधि भएको हुनाले यसपछि अर्को गुट बन्छ भन्ने होइन, अर्को महाधिवेशनसम्म हामी अर्को फेरि पनि प्रतिस्पर्धामा जान्छौँ। यो प्रतिस्पर्धा हाम्रो विधि हो, प्रणाली हो र यो प्रणालीमा जाँदाखेरि मलाई यसले पार्टीलाई कमजोर बनाउने भन्ने खालको हुँदैन। यसमा चाहिँ के हो त भन्दा स्वस्थ प्रतिस्पर्धा भएको हुनाले यसबाट आउने नेतृत्व सक्षम, अनुमोदित कार्यकर्ताबाट अनुमोदित भएको नेतृत्व नै आउँछ भन्ने हामीलाई विश्वास छ। त्यो धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, अबको केही समयपछि अर्थात् 3 बजेदेखि चाहिँ बन्द सत्र सुरु हुने भनेको छ। त्यसैको लागि यति बेला प्रतिनिधिहरू प्रवेश गरिरहेका छन् र जसरी नेकपा एमालेमा आजबाट बन्द सत्र सुरु भएपछि अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन पेश हुनेछ। त्यसैगरी आजको बन्द सत्रकै कार्यक्रममा विभिन्न देशबाट विभिन्न पार्टीहरूले पठाएका महाधिवेशनको लागि जुन शुभकामना पत्रहरू छन् त्यो पनि वाचन हुने कार्यक्रम रहेको छ र त्यसपछि क्रमशः पार्टी चुनावमा प्रवेश गर्नेछ। चुनावमा भएपछि प्रतिस्पर्धीहरू बिचको प्रतिस्पर्धीहरू भएमा वा थुप्रै आकांक्षीहरू भएमा सम्भवतः अहिलेसम्मको तयारी सर्वसम्मत गर्ने रहेको छ भने विभिन्न यहाँका गतिविधिहरू हेर्दाखेरि र योभन्दा अगाडि विभिन्न आकांक्षीहरूले गरेको गतिविधिहरूलाई हेर्दाखेरि पनि अब सर्वसम्मतभन्दा पनि चुनावमै जाने बढी आकलन गरिएको छ र यसै विषयमा हामी प्रतिनिधिहरूसँगको प्रतिक्रिया र यहाँका दृश्यहरू तपाईँहरूमा आजमा जोडिरहेका छौँ। र बन्द सत्र हलको सुरक्षा व्यवस्था, त्यसै गरी बन्द सत्र हलभन्दा बाहिर पनि थुप्रै कार्यकर्ता तथा शुभचिन्तकहरू यहाँ रहिरहेका छन् र ती शुभचिन्तकहरूले पनि सम्भवतः पार्टी सकेसम्म सर्वसम्मत भएरै जाओस् भन्ने उनीहरूको पनि प्रतिक्रिया हामीले पटक पटक लिइरहेका छौँ। उनीहरूले पनि बेला बेलामा त्यही प्रतिक्रियाहरू दिइरहेका छन् र हामीसँग भएका प्रतिनिधिहरू जुन प्रतिनिधिहरू अहिले बन्द सत्रभित्र प्रवेश गरिरहेका छन् तिनीहरूको मनस्थिति कस्तो रहेको छ, त्यसै गरी विभिन्न सङ्गठन पार्टीका शुभचिन्तकहरूबाटको प्रतिनिधित्वहरूलाई पनि हामी जोडिरहेका छौँ र प्रतिनिधिहरू आउने क्रम जारी छन् र म प्रतिनिधिहरूसँगको प्रतिक्रियालाई पनि जोडिरहेको छु। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँ बन्द सत्रमा प्रवेश गर्दै हुनुहुन्छ। बन्द सत्र आजबाट सुरु हुँदैछ। पार्टीको महाधिवेशन नेतृत्व चयन गर्नको लागि तपाईँहरू जाँदै हुनुहुन्छ। कस्तो मनस्थिति, कस्तो मनोविज्ञान लिएर जाँदै हुनुहुन्छ?
होइन, हामी सकभर सर्वसम्मतिबाटै नेतृत्व टुङ्ग्याउने ठाउँ छौँ। भर्खरै केन्द्रीय कमिटीको बैठकले अनि पार्टीको केन्द्रीय कमिटीको सङ्ख्या टुङ्ग्याएको छ र पदाधिकारीको सङ्ख्या पनि टुङ्ग्याएको छ र अब राजनैतिक प्रतिवेदन उप छलफल गरेर सहमतिको प्रयासमा पुग्छ भन्ने लाग्छ।
जसरी यो विधान महाधिवेशनले चाहिँ विधान बनाउने 2-3 महिना अगाडि, त्यसपछि फेरि महाधिवेशनको मुखमै भागबन्डा वा भनौँ प्रतिस्पर्धा बढी हुने देखिन्छ वा के देखिन्छ, संशोधन गर्नुपर्ने। तपाईँहरू यो महाधिवेशनमै संशोधन गर्नुपर्ने गरी चाहिँ जहिले पनि किन विधान बनाउनुहुन्छ? दूरदर्शी छैन विधान?
यस्तो हो, हामी 10औं राष्ट्रिय महाधिवेशनमा जुन एउटा चाहिँ कमिटीको सङ्ख्या ठुलो भयो, पार्टी टुटफुट विभाजन र एकता प्रक्रियाले गर्दा पार्टीको सङ्ख्या ठुलो बनेको थियो, त्यसलाई घटाउँदाखेरि केही प्राविधिक समस्या रहेको कारणले त्यसैलाई निरन्तरता दिएर अगाडि बढ्ने निर्णय हो पार्टीको। यो पार्टी मजबुत गराउने सन्दर्भकै निर्णय हो यो।
जसरी जुन चुनावी प्रतिस्पर्धा जस्तो देखिने भएको छ अहिलेसम्ममा हेर्ने हो भनेपछि गतिविधिहरूलाई वा नेताहरूको अभिव्यक्तिहरूलाई हेर्ने हो भने पदाधिकारीदेखि लिएर केन्द्रीय सदस्यदेखि लिएर मूल नेतृत्वमै पनि लगभग चुनाव हुने देखिन्छ, प्रतिस्पर्धाको अवस्था देखिन्छ। यस्तो अवस्थामा चाहिँ सर्वसम्मत हुन सक्छ भनेर कतिको आश्वस्त हुनुहुन्छ तपाईँ?
होइन, मूल नेतृत्व मूलत अहिले सङ्कटको बेलामा नेतृत्वको रक्षा गर्नुपर्छ भन्ने प्रतिनिधिहरूको धेरैको मानसिकता छ। यसचोटिको अध्यक्षको रूपमा केपी शर्मा ओलीलाई नै धेरै प्रतिनिधिहरूले उहाँलाई विजयी गराउनेछन्।
अनि अन्य पदाधिकारीहरूमा चाहिँ नयाँ अनुहार आउन सक्ने वा युवाहरू आउन सक्ने सम्भावना चाहिँ कतिको देख्नु भएको छ?
अन्य पदाधिकारीहरूमा चाहिँ नयाँ अनुहारहरूको प्रवेश हुन्छ। हस्, धन्यवाद।
त्यसमा चाहिँ निर्धक्क हुनुहुन्छ।
हस्, निर्धक्क।
धन्यवाद। दर्शकवृन्द, यति बेला हामी भृकुटीमण्डपमा छौँ, जहाँ नेकपा एमालेको 11औं महाधिवेशन चलिरहेको छ र 11औं महाधिवेशनको हिजो मात्रै उद्घाटन भइसकेपछि आज 10औं महाधिवेशनले छनौट गरेको केन्द्रीय समितिको अन्तिम बैठक बसिसकेपछि अब बन्द सत्रको तयारी चलिरहेको छ र अबको केही समयपछि नै बन्द सत्र सुरु हुनेछ, जसको लागि प्रतिनिधिहरू बन्द सत्र हलतर्फ प्रवेश गर्ने क्रम सुरु भइसकेको छ र यहाँको पलपलको अपडेट, त्यसै गरी प्रतिनिधिहरूसँगको प्रतिक्रियालाई हामी तपाईँहरू माझमा जोडिरहेका छौँ र विभिन्न प्रतिनिधिहरू यति बेला आउँदै हुनुहुन्छ। प्रतिनिधिहरूसँगको प्रतिक्रियालाई पनि हामी तपाईँहरूलाई जोडिरहेका छौँ र हामी देख्न सक्छौँ यहाँ महाधिवेशन स्थलभन्दा बाहिर पनि, गेट बाहिर पनि थुप्रै कार्यकर्ता शुभचिन्तकहरू रहेका छन् भने यहाँ चेकिङहरू पनि भइरहेको छ। यसै बिचमा हामीसँग एकजना युवा प्रतिनिधि हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हामी अलिकति छेउमा आएर कुरा गरौँ, अन्य प्रतिनिधिहरूलाई डिस्टर्ब नहुने गरी। युवा प्रतिनिधि हुनुहुन्छ तपाईँ, यो महाधिवेशन हलमा अब नेतृत्व चयनको लागि भित्र जाँदै गर्दाखेरि कस्तो मनोविज्ञान, कस्तो मनस्थिति लिएर जाँदै हुनुहुन्छ?
अहिले हामी बन्द सत्र प्रारम्भ हुँदैछ। बन्द सत्र प्रारम्भ हुने भनेको यो राजनीतिक दस्तावेजदेखि यो हाम्रो क्लस्टर पार्टीको चाहिँ 301 सदस्यीय चाहिँ कमिटी निर्माण गर्दा कुन कुन ठाउँबाट कति कति प्रतिनिधित्व हुने त नि भन्ने विषयलाई मापन गर्ने गरी बन्द सत्र प्रारम्भ हुँदैछ। त्यसको लागि हामी जाँदैछौँ र अहिले हामीले हाम्रो पार्टीलाई जीवन्त बनाउनका निमित्त, पार्टीलाई देशको सबैभन्दा शक्तिशाली पार्टीका रूपमा स्थापित गर्नका निमित्त एउटा खाका तयारी गर्नका निमित्त हामी जाँदैछौँ।
जसरी यो महाधिवेशन सुरु हुँदै गर्दाखेरि वा महाधिवेशन सुरु हुनुभन्दा अगाडिदेखि नै जुन नेताहरू बिचमा गतिविधिहरू देखियो, नेताहरूले जसरी अलग अलग फरक फरक स्थानमा गएर कार्यक्रमहरू गरे, एकअर्काप्रति वाक कटाक्ष गरे, त्यसलाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ एज अ प्रतिनिधि?
यो बाहिर सामाजिक सञ्जालमा जस्तो खालको कुरा आएको छ त्यस्तो चाहिँ होइन, किनभने यसमा कमरेड ईश्वर पोखरेलले चाहिँ म वरिष्ठ उपाध्यक्ष भएका कारणले म अध्यक्ष बन्छु भन्ने कुरा स्वाभाविक देखिन्छ। अध्यक्ष कमरेड केपी शर्मा ओलीले म अहिले चाहिँ अध्यक्ष बन्ने भनेर अहिलेसम्म औपचारिक रूपमा उहाँले भन्नु पनि भएको छैन। अब उहाँ चाहिँ पार्टीको अध्यक्ष भएको कारणले गर्दा उहाँले गरेका भेलाहरू चाहिँ आधिकारिक नै छन्। यसलाई चाहिँ बाहिरबाट जुन ढङ्गको केपी ओलीको एउटा टिम, एउटा ईश्वर पोखरेलको टिम भनेर व्याख्या गरिएको छ, यो सामान्यतया हेर्दा बाहिर मिडियाको एउटा मसला जस्तो हाम्रो पार्टीलाई चाहिँ तपाईँको कतै केही दिग्भ्रमित गराउन सकिन्छ कि भन्ने खालको एउटा प्रयत्न गरेको मात्रै देखिन्छ। जस्तो खालको बाहिर आएको छ त्यस्तो
होइन, नेताहरूले केही अभिव्यक्तिहरू पनि दिए नि त, त्यसले पनि
यस्तो हो नि त। वरिष्ठ उपाध्यक्ष भएको मान्छेले अध्यक्ष बन्छु भनेको त प्राकृतिक न्यायको कुरा हो नि,
त्यो प्राकृतिक न्यायको कुरा हो। तर केपी शर्मा ओली फेरि अध्यक्ष भयो भने पार्टी डामाडोल हुन्छ भन्नु त प्राकृतिक न्याय नहोला नि।
होइन? त्यो नेकपा एमालेको प्रतिनिधिले अथवा नेकपा एमालेको शुभचिन्तकले केपी शर्मा ओली अध्यक्ष पुनः बन्दै गर्दा पार्टी डामाडोल बन्छ भन्ने कुरा चाहिँ छैन। त्यो बाहिर अन्य खालका मानिसहरूले, बाहिर आम जनसमुदाय जो नेकपा एमालेलाई कमजोर बनाउने तत्त्व छ त्यसले चाहिँ व्याख्या गरेको, त्यसले हल्ला गरेको विषय हो। त्यसका पछाडि तपाईँलाई नलाग्न म अनुरोध गर्न चाहन्छु।
अनि अब यो महाधिवेशनले चाहिँ पदाधिकारी लगायत अन्य क्षेत्र, अन्य केन्द्रीय सदस्य लगायतमा युवा अनुहार चाहिँ कतिको आउन सक्ने सम्भावना देख्नुहुन्छ? युवाहरूको सम्भावना कति देख्नुहुन्छ एमालेमा?
अहिले चाहिँ अब युवा भनेर जुन नेपाल सरकारले अथवा अन्तर्राष्ट्रिय मान्यता अनुसार 40 बिलोलाई मानिन्छ, त्यो 40 बिलोलाई हेर्ने हो भने हामी खुल्ला र क्लस्टरको रूपमा अहिले प्रतिनिधि नै देशभरिबाट 200 प्लस हामी चाहिँ युवा प्रतिनिधिहरू छौँ। त्यसलाई चाहिँ हामीले यो अधिवेशनमा जाँदा युवाको क्लस्टर बन्छ कि बन्दैन र बनाउने विषयमा हामीले पहल गर्ने कुराको एउटा तयारीमा छौँ। त्यो कुरा अब छलफल हुन्छ। जति बन्छ त्यो एउटा कोटा भनौँ न कम्तीमा पनि 15% भयो भने करिब करिब 35-36 जना युवा प्रतिनिधि हुन्छ, कमिटी प्रतिनिधित्व हुन्छ भने अरू खुल्लाबाट लडेर आउने हामी युवाहरू पनि सक्षम खालका छौँ। हेर्दाखेरि समग्रतामा करिब करिब 30 देखि 40% प्रतिनिधित्व केन्द्रीय कमिटीमा अहिले नेकपा एमालेमा युवा हुन्छ र जुन युवा अहिलेको समाजमा छाएको भाइरस चाहिँ जेनजी जस्तो होइन, सकारात्मक र यो मुलुक बनाउन सक्ने खालको हामी जस्ता जेनजी युवाहरूले अब नेकपा एमालेको नेतृत्व गर्छ। यो कुरामा तपाईँहरू ढुक्क हुन मैले अनुरोध गरेँ।
अब अन्तिममा तपाईँसँग जसरी नेकपा एमाले या त सर्वसम्मत भएर जाला, महाधिवेशनमा नेतृत्व आउँछ, पदाधिकारी आउँछ, कि त चुनाव भएर जान्छ। यदि चुनाव भएर गयो भने विगतमा जसरी गुट उपगुट देखिएका थिए ती गुट उपगुट फेरि जन्मिने हुन् वा फेरि सतहमा आउने हुन् अथवा एमाले सर्वसम्मत भएर एक ढिक्का भएर जान्छ भन्ने कतिको आश्वस्त हुनुहुन्छ, निर्धक्क हुनुहुन्छ र त्यसको आधार के?
जस्तो अहिले चाहिँ नेकपा एमालेभित्र निर्वाचन हुने भन्ने कुरा यो लोकतान्त्रिक विधि हो, त्यसलाई हामीले एकदम स्वीकार गरेका छौँ, हामीले त्यसलाई सरासर लिएका छौँ। सर्वसम्मत हुन सके अझ राम्रो भयो, त्यसका लागि हामीले स्वीकार गर्ने कुरा नै भयो। भएन निर्वाचनमा गयो भने पनि त्यसमा अब अध्यक्ष कमरेड र वरिष्ठ उपाध्यक्ष कमरेड दुईजनाले निर्वाचन फेस गर्नुको अर्थ यसमा चाहिँ गुट भने त पार्टीको आन्तरिक जीवनमा गुट महत्त्वपूर्ण पनि हुन्छ, त्यसलाई चाहिँ बाहिर जुन ढङ्गले व्याख्या गरिएछ त्यस्तो होइन। र निर्वाचन लड्ने प्रक्रियामा एकजनाले ईश्वर पोखरेललाई मन पराउने, एकजनालाई केपी ओली कमरेडले मन पराएर त्यो चाहिँ प्यानल बनाएर निर्वाचन लड्ने यो अहिलेसम्मको राजनीतिक इतिहासमा नेकपा एमालेको 70 वर्षको हिस्ट्री छ र यो अन्य खालका अन्य चाहिँ मित्र पार्टीहरूमा पनि यो कुराको अभ्यास राम्रो देखिन्छ। त्यस कारणले गर्दा यसलाई गुट अथवा उपगुट भनेर यो पार्टी बिगार्ने होइन, पार्टी बनाउनका निमित्त यो आवश्यक छ। त्यो कुरालाई हामीले सहर्ष स्वीकार गर्छौँ र त्यसलाई हामी अझ राम्रो अभ्यासका रूपमा अगाडि बढाउन चाहन्छौँ।
हस्, धन्यवाद। र म पुनः प्रतिनिधिहरूसँगकै प्रतिक्रियालाई जोड्न चाहन्छु। यहाँ पनि अब प्रतिनिधिको रूपमा बन्द सत्रमा प्रवेश गर्दै हुनुहुन्छ। सर्वप्रथम त कस्तो मनोविज्ञान र कस्तो मनस्थिति लिएर जाँदै हुनुहुन्छ, कस्तो खाले नेतृत्वलाई अब नेतृत्व हस्तान्तरण गरेर आउँछु भनेर जाँदै हुनुहुन्छ?
अहिले सकारात्मक माहौल छ। नेकपा एमालेको विरुद्धमा अघि बढाइएका भ्रमहरूलाई चिर्नको निम्ति पनि हामीहरू यहाँ सशक्त भएर उभिएका छौँ। हिजोको तपाईँहरूले उद्घाटन सत्र पनि देख्नुभयो, त्यसले पनि नेकपा एमालेको ओज, नेकपा एमालेप्रति जनताको भावना, जनताको साथ, समर्थन र सपोर्ट चाहिँ राम्ररी उजागर भएको छ र यो मुलुकलाई सामाजिक आर्थिक रूपान्तरण गर्दै समृद्धिको मार्गमा लैजाने एकमात्र पार्टी नेकपा एमाले हो। त्यो सफलता उन्मुख छ भन्ने कुरोलाई पनि सङ्केत गरेको अनुभूति मलाई भइरहेको छ र त्यसको इर्दगिर्दमा म यो बन्द सत्रमा प्रवेश गरेको छु र उत्साही नै छु म।
जसरी यो पार्टीमा नेतृत्वको आकांक्षी देखिनु, त्यसपछि विभिन्न पदाधिकारीहरूमा पनि थुप्रै आकांक्षीहरू देखिनु र अहिले केन्द्रीय समितिले जुन निर्णय गरेको छ पदाधिकारीको सङ्ख्या बढाइयो, केन्द्रीय सदस्यको सङ्ख्या बढाइयो, यसले गर्दाखेरि के भागबन्डा पुर्याउनलाई मिलाउनलाई बनाइएको हो वा वास्तविकमै आवश्यकता थियो थिएन? विधान महाधिवेशन भर्खरै दुई तीन महिना अगाडि गरेर तपाईँहरूले यसलाई निर्धारण गर्नुभएको, 2-3 महिनामै फेर्नुपर्ने कस्तो विधान बनाउनु भयो?
होइन, यसमा के छ भन्नु होला भने यो यथार्थ परिस्थितिको ठोस विश्लेषण गरेर नै विधानहरू परिमार्जित हुने र तिनलाई चेन्ज गर्नुपर्ने बाध्यता पनि आउँछ। र अहिलेको सन्दर्भमा नेकपा एमाले अघि बढ्ने भनेको युनिटी, युनिटी, युनिटी नै हो। हेर्नुहोस्, त्यसो भएको हुनाले त्यो युनिटीको निम्ति र नेकपा एमालेलाई अलि सशक्त बनाउनको निम्ति, एकताबद्ध बनाउनको निम्ति जे जे गर्नुपर्छ, जे जे कम्पोनेन्टहरू थप्नुपर्छ, राख्नुपर्छ, फ्याँक्नुपर्छ, ती काम गरेको सकारात्मक हो भन्ने मलाई लाग्छ।
जसरी यो महाधिवेशनमा अब चुनाव हुन गयो वा भनौँ प्यानलै बनाएर चुनाव लडे नेतृत्वदेखि लिएर पदाधिकारीसम्म भने त्यसले चाहिँ पार्टीको आन्तरिक राजनीतिमा दीर्घकालीन कस्तो प्रभाव पार्छ जस्तो लाग्छ?
मलाई के लाग्छ भने नेकपा एमाले एउटा पोखरी हो। हेर्नुहोस्, यो पोखरीमा माछाहरू, विभिन्न रङका माछाहरू कुनै साइडमा फ्याट्राक गरून्, उतातिर फुत्रुक गरून्, यता उफ्रुन्, उता उफ्रुन्, पौडी खेलुन्, त्यो नो प्रब्लम। तर मुख्य कुरो के भने त्यो पोखरीमा हामीले बिखाल्नु हुँदैन।
त्यो पोखरीमा हामीले बिख हाल्यौँ भने एभ्रिथिङ is gone, तर पोखरीमा बिख हुन्न भने यता फतराक्क उता फुत्रुक्क गर्ने कुरा यो लोकतान्त्रिक चाहिँ अवधारणाको कुरा पनि हो, लोकतान्त्रिकरणलाई मजबुत गराउने कुरो पनि हो। यो मलाई सामान्य ठान्छु मैले यसलाई, त्यति ठुलो रूपमा मैले लिएको छैन यसलाई।
अब अन्तिममा महाधिवेशन टुङ्गिँदै जाँदाखेरि अबको एमाले महाधिवेशनपछि कसरी जान्छ वा कसरी जानु पर्दछ जस्तो लाग्छ?
महाधिवेशनपछि नेकपा एमाले सशक्त रूपमा जान्छ, ऊर्जाशील भएर जान्छ। जनताका समस्याहरूलाई समाधान गर्नको निम्ति जसरी अघि लागेको थियो त्यसमा अझ बढी रूपान्तरण गर्दै, अझ बढी सशक्त ढङ्गले सशक्तिकरण गर्दै हामी जान्छौँ। हामी कन्भर्टेड भएर जान्छौँ, हामी सशक्त भएर जान्छौँ र हामी इनर्जेटिक भएर जान्छौँ।
हस्, धन्यवाद।
ल, यो प्राइम टिभीलाई पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु। मेरा भनाइहरू केही राख्ने यहाँले दिनुभयो र यहाँहरूले thanks a lot. सबै कुरो गर्नु तपाईँहरूले फेरि यसलाई सकारात्मकता साथ देश अघि बढाउनको निम्ति तपाईँहरूको पहल कदमी अत्यन्त महत्त्वपूर्ण हुन्छ, त्यसमा यहाँहरूको चाहिँ साथ सहयोग रहोस्। Thanks a lot.
हस्, धन्यवाद। दर्शकबिन, यति बेला प्रतिनिधिहरूको प्रवेश गर्ने क्रम जारी छ र अबको केही क्षणमै बन्द सत्र सुरु हुनेछ। बन्द सत्र सुरु भएसँगै फेरि पनि राजनीतिक प्रतिवेदन जुन चाहिँ अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेश गरेर त्यसको छलफल गर्ने कार्यक्रम रहेको छ। त्यसपछि चाहिँ चुनावी माहौलमा प्रवेश गर्नेछ र यहाँको दृश्य हामी देखाउन सक्छौँ। यति बेला पार्टीको प्रतिनिधिहरू मात्रै नभएर विभिन्न शुभचिन्तकहरू पनि बिहानैदेखि कार्यक्रममा स्थलमा आएर उभिरहेका छन् र निर्वाचन हुन्छ वा अबको एमाले कस्तो बनेर जान्छ भनेर सम्पूर्ण शुभेच्छुकहरूको चाहना रहेको छ। त्यसैले पनि शुभेच्छुकहरूले पार्टीको मूल प्रवेशद्वार अर्थात् यो कार्यक्रम स्थलको मूल प्रवेशद्वारमै यति बेला थुप्रै प्रतिनिधि मात्रै नभएर शुभचिन्तकहरू पनि हुनुहुन्छ र हामी प्रतिनिधिहरूसँगको प्रतिक्रियालाई जोडिरहेका छौँ। प्रतिनिधिहरू आउने क्रम जारी रहेको छ। यति बेला पुनः मसँग एकजना प्रतिनिधि हुनुहुन्छ, वेदबहादुर गुरुङ, कास्कीबाट आउनु भएको छ। उहाँ चाहिँ प्रतिनिधिको रूपमा महाधिवेशन स्थलमा प्रवेश गर्दै हुनुहुन्छ। कस्तो मनस्थिति, कस्तो मनोविज्ञान लिएर जाँदै हुनुहुन्छ?
एकदम उत्साहका साथ चाहिँ हामी अब नयाँ नेतृत्व चयनको सन्दर्भमा छौँ। त्यसकारणले एकदम खुसी, उमङ्ग, उत्साह छ।
भनेपछि तपाईँ नयाँ नयाँ नेतृत्वमा नयाँ नै चयन गरेर आउने गरी मनस्थिति आउनु भएको छ।
होइन, अब हाम्रो श्रद्धेय अध्यक्ष केपी कमरेडको अध्यक्षतामा उहाँको नेतृत्वमा नेतृत्व चाहिँ हामी केही चाहिँ नयाँ नेतृत्वसहित निर्माण गर्छौँ।
जस्तै पार्टीमा अहिले फेरि केन्द्रीय सदस्यहरूको सङ्ख्या पनि थपिएको छ, पदाधिकारीहरूको सङ्ख्या पनि थपिएको छ। यसले चाहिँ प्रतिनिधिहरूले कुन रूपमा लिएका छन्? तपाईँहरूले यसलाई यो निर्णयलाई चाहिँ कसरी लिनु भएको छ?
यो यसले चाहिँ नि सहज बनाएको छ। नेतृत्व छनौटमा चाहिँ अब सकेसम्म हामी सहमतिमा जान्छौँ। सहमतिको चाहिँ प्रयासमा यो जुन पछिल्लो निर्णयले त्यसले सहज बनाउँछ। जुन चाहिँ अघिल्लो चाहिँ नि हाम्रो विधान महाधिवेशनले गरेको जुन कमिटी थियो त्यसले अलिकति हामीलाई जटिल बनाएको थियो सबैलाई समेट्नको लागि। त्यसकारणले यसले बढीभन्दा बढी आकाङ्क्षीहरूलाई समेट्न सकिन्छ। त्यसकारणले यसले सहज नै बन्छ नेतृत्व निर्माण भन्ने हामीलाई लाग्छ।
जस्तै जुन किसिमको अब के अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्रतिस्पर्धा गर्ने नै घोषणा गरिसक्नु भएको छ। यस्तो अवस्थामा चाहिँ अब चुनावी माहौल, चुनाव हुने जस्तो अवस्था देखिन्छ।
हजुर,
त्यसैले गर्दाखेरि अब चाहिँ पार्टी कसरी अगाडि बढ्छ जस्तो लाग्छ? वास्तवमै फेरि चुनाव हुने हो, प्यानल वाइजमा उठ्ने हो भने पार्टी फेरि गुट उपगुटतर्फ जान्छ कि कस्तो लाग्छ?
त्यो हुँदैन। नेकपा एमाले चाहिँ लोकतान्त्रिक अभ्यास पटक पटक गर्दै आइरहेको छ। त्यसकारणले कतै चुनाव भइहालेछ भने पनि त्यो स्वस्थ खालको चाहिँ प्रतिस्पर्धा हुन्छ। त्यसले चाहिँ नेकपा एमालेको पार्टी जीवनमा सङ्गठनमा कुनै असर गर्दैन। हामी एकमना एकताका साथ हामी अगाडि बढ्छौँ।
अन्तिममा नेकपा एमाले महाधिवेशनपछि चाहिँ कसरी जानु अगाडि बढ्छ वा महाधिवेशनपछि कसरी एकजुट भएर जान्छ भनेर आधारहरू।
अब नयाँ ऊर्जाका साथ यो महाधिवेशनले एउटा नयाँ सन्देश दिनेछ, जुन चाहिँ नेकपा एमाले यो विषम परिस्थितिमा जताततै चारैतिरबाट देशी विदेशी शक्ति केन्द्रहरूले चाहिँ नि घेराबन्दी गरिरहेको अवस्थामा अब यहाँबाट चाहिँ उठेर नेकपा एमाले नयाँ ऊर्जाका साथ जनता र चाहिँ कार्यकर्ताको माझमा जान्छ र पार्टीले हामी चाहिँ निर्णायक राष्ट्रिय शक्ति बनाउने एउटा जमर्को लिएर चाहिँ अगाडि बढ्छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, यति बेला अब बन्द सत्र सुरु हुने क्रम लगभग अब केही क्षणमै सुरु हुने जानकारी हामीले पाएका छौँ, जस को कारण अब केही प्रतिनिधिहरू आउन बाँकी रहेकोले बन्द सत्र सुरु भएको छैन र अहिले पनि प्रतिनिधिहरू प्रवेश गर्ने क्रम अब लगभग लगभग सकिन थालिसकेको छ। बन्द सत्रमा आज त विशेष त राजनीतिक प्रतिवेदन पेश र त्यसमाथि छलफल र त्यसपछि पदाधिकारी चयनको प्रक्रियामा अगाडि बढ्ने जानकारी अहिलेसम्म पाएका छौँ। हामी यहाँको ताजा जानकारी, दृश्य र प्रतिक्रिया तपाईँहरूमा आजमा जोडिरहनेछौँ। यति बेला भने पुनः हामी तपाईँहरूको ध्यान केन्द्रीय स्टुडियोतर्फ आकर्षित गराउन चाहन्छौँ।